सिन्धुपाल्चोक वास्तवमै एकदम भाग्यमानी जिल्ला हो। जुगल हिमाल चाहिँ अझ विदेशीले भन्दा हाम्रो आन्तरिक पर्यटकलाई, नेपालीको लागि चाहिँ एकदमै मुख्य डेस्टिनेसन हुनसक्छ। धुस्कोटदेखि यालगढदेखि लिएर आसपासमा त आलुको उत्पादन हुन्छ। सिन्धुपाल्चोक जिल्लाबाट अहिले प्रतिदिन 9 जना युवाहरू विदेश पलायन भइरहेको छ। हामीले धेरै उठबसहरू गरियो। ढेवाको टाङ्गाको कुरा आउँछ। भर्जिन भनेको चाहिँ अहिलेसम्म कसैले नचढेको।
नमस्कार सम्पूर्ण मेरा प्यारा भन्दा प्यारा मुटुका धड्कन भन्दा पनि प्यारो दर्शक श्रोताबिन छु म हुँ प्रितम तामाङ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो गोल्चे सञ्चार एचडी। तपाईहरूले सदा झैँ माया गरिरहनु भएको छ। आज पनि हामीले हाम्रो गोल्चे सञ्चार एचडीमा विशेष किसिमको फरक विषयवस्तुलाई हामीले अझै उठान र उठाउने हिसाबले हामीले एकजना त्यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो सिन्धु पर्यटन विकासको क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ र उहाँ अझै पनि लागि पर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। पक्कै पनि उहाँसँग हामी समग्र सिन्धु पर्यटन विकासको लागि के कस्ता भूमिकाहरू खेल्नु भएको छ, के कसरी अगाडि बढिरहनु भएको छ भनेर हामी जानकारी लिने क्रममा छौँ। त्यसर्थ आज हामी यति बेला हाम्रो गोल्चे सञ्चार एचडीको विशेष अतिथिको रूपमा हामीले निम्ताएका छौँ उहाँलाई। उहाँ हुनुहुन्छ सिन्धु पर्यटन परिषदका महासचिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ मिलन तामाङज्यू। आउनुहोस्, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो गोल्चे सञ्चार एचडीमा। नमस्कार हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you very much.
हजुर, हिजोआज दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिले यो बर्सातको मौसममा व्यावसायिक रूपमा चाहिँ अहिले हाम्रो अफ सिजन हो। त्यसले गर्दा व्यावसायिक रूपमा अहिले एकदमै फ्री छु र अरू चाहिँ सिन्धुपाल्चोक जिल्लामा टुरिज्मको विकास गर्ने अभियानमा अहिले हामी छौँ। त्यस अभियान अन्तर्गत हामीले केही कार्यक्रमहरू, भेटघाटहरू गरिरहेछौँ।
भेटघाट भन्नाले अहिले तातो तातो योजनाहरू चाहिँ के छ हजुरहरूको?
अहिले तातो योजना चाहिँ अब हामीले यो आउँदै गरेको अक्टोबर 2 मा असोज 12 गते चाहिँ हामी जुगल हिमाल, काठमाडौँको सबैभन्दा नजिकको जुगल हिमाल चाहिँ एक्सप्लोर गर्दैछौँ। त्यसै कारण त्यसैको अभियानमा अहिले हामी त्यसैको विषयमा छलफल गरिरहेछौँ र आउँदै गरेको जनै पूर्णिमाको मेलामा सिन्धुपाल्चोक जिल्लाभरिका विभिन्न मेलाहरू भइरहेको हुन्छ। त्यो मेलाको विषयमा हामी सामान्य छलफल भइरहेछौँ।
भन्नाले छलफलमा अहिले तपाईँहरू व्यस्त हुनुहुन्छ। छलफल भन्नुभएपछि छलफल कस्तो, कुन तरिकाले छलफल गरिरहनु भएको छ? मतलब स्थानीय रूपमा अथवा संस्थागत रूपमा कसरी छलफल अगाडि बढाइरहनु भएको छ यो विषयहरूमा?
अब अहिले आउँदै गरेको मेला जनै पूर्णिमाको मेलाको विषयमा चाहिँ पाँचपोखरीमा पाँचपोखरी म्याराथन हुँदैछ। यसरी भैरकुण्डा मेला लगायत अन्य तल्लो भेगमा चल्दै आएको राइथाने मेला र यता बराम्चीमा जुगल गाउँपालिकामा भइरहने दोमो पोखरी मेला, ती मेलाहरूलाई हामीले कसरी चाहिँ अझ प्रभावकारी गर्न सकिन्छ, मेला व्यवस्थापन कसरी गर्न सकिन्छ, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा कसरी प्रचार गर्न सकिन्छ भन्ने विषयमा नै त्यो छलफल चलिरहेछ। यस छलफलमा स्थानीय जनप्रतिनिधि, स्थानीयवासी र सम्बन्धित निकायका प्रतिनिधिहरू, सबै विज्ञ, सबै स्थानीयवासीहरू पनि हुन्छन्। यसैको सन्दर्भमा पर्सि हामीले भक्तपुर सल्लाहगारीमा जुगल गाउँपालिकामा रहेको बराम्चीमा रहे अवस्थित दोमो पोखरीको विषयमा सामान्य छलफलको तयारी पनि गर्दैछौँ।
तपाईँ पक्कै पनि सिन्धु पर्यटन परिषदमा हुनुहुन्छ, महासचिवको रूपमा हुनुहुन्छ। मलाई हाम्रो दर्शकहरू जति हुनुहुन्छ अहिले गोल्चे सञ्चार एचडी हेरिरहनुभएका, उहाँहरूलाई हाम्रो समग्र पर्यटकीय स्थिति के छ हाम्रो सिन्धुपाल्चोकको, त्यसको विषयमा समग्रमा तपाईँले संक्षिप्त रूपमा उहाँलाई बताइदिनुहोस् न।
धेरै राम्रो प्रश्न। सकेसम्म म आफूले जानेको बुझेको अनुसार सकेसम्म म स्पष्ट पार्न चाहन्छु। सिन्धुपाल्चोक वास्तवमै एकदम भाग्यमानी जिल्ला हो। काठमाडौँसँग जोडिएको सिन्धुपाल्चोक जिल्ला जो चाइनाको सीमानासँग जोडिएको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक र व्यापारिक रूपमा प्रबल सम्भावना चाहिँ टुरिज्मको लागि प्रबल सम्भावना रहेको जिल्ला हो। जस्तै म यसै पेसामा आबद्ध छु, सँगसँगै सिन्धुपाल्चोक जिल्लाको टुरिज्म विकास गर्नको लागि विगत केही वर्षदेखि लाग्दै आएको छु र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काहीँ के ठाउँहरूमा घुम्दै आएको छु। समग्र आफूले घुम्दै गर्दा देखेको कुरा, सुनेको कुरा, व्यवसाय गर्दै गर्दा गरेको कुरा, सामाजिक रूपमा टुरिज्म डेभलपको काम गर्दै गर्दा मैले के कुराहरू मैले चाहिँ सिक्न पाएको छु। अब धेरै काम त धेरै गरियो, तर पनि कामभन्दा पनि मैले धेरै चाहिँ अब ज्ञान प्राप्त गरेको छु। त्यो कुराहरू यहाँलाई सेयर गर्न चाहन्छु। अहिले देश विदेशमा काहीँ विदेशीहरूसँग भेटघाट हुँदै गर्दा, म आफै पनि युरोपतिर जाँदै गर्दा म नेपालमा घुम्न चाहन्छु, I love to Nepal भनेर भन्छन्। तर उनीहरूले के भनिरहेको हुन्छन् भने नेपालमा घुम्ने रहर छ, तर मसँग धेरै लामो समय छैन, धेरै पैसा छैन, हामीसँग हार्डली चाहिँ एक हप्ताको विकेन्ड हामीले लिएको हुन्छ। त्यस समयमा हामीले चाहिँ नेपालमा गएर धेरै ट्रेकिङ गर्ने समय हुँदैन, त्यसले गर्दा हामीलाई अलिक गाह्रो छ भन्ने प्रश्नहरू चाहिँ उठिरहेछ। सँगै नेपालको टुरिज्म इन्डस्ट्रीमा विभिन्न व्यवसायहरूमा यो कुरा उठिरहेको छ। नेपालमा अहिले त्यो एकदम थोरै दूरीमा थोरै खर्चमा चाहिँ ट्रेकिङ जान सकिने ठाउँहरू चाहिँ त्यो खोजिरहेको अवस्थामा सिन्धुपाल्चोक यस्तो उत्तम विकल्प हो। किनकि सिन्धुपाल्चोक जिल्ला घुम्नको लागि तपाईँले प्लेन चढ्नु परेन, अब गाडी गुडाउनु परेन, गाडी गुड्नु परेन। सिन्धुपाल्चोक त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झर्ने बित्तिकै तपाईँले हिँडेर पनि सिन्धुपाल्चोक पुग्न सक्नुहुन्छ। त्यसले गर्दा अहिले सबैभन्दा बढीभन्दा बढी सम्भावना भएको जिल्ला चाहिँ यो दृष्टिकोणले सिन्धुपाल्चोक बढी चान्सेस छ र यसको सम्भावना पनि छ। सम्भावना महत्त्व किन कसरी छ भने धार्मिक रूपमा पनि महत्त्व छ, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, व्यापारिक रूपमा, भौगोलिक रूपमा, हरेक दृष्टिकोणले। जस्तै धार्मिक रूपमा सिन्धुपाल्चोकमा पाँच पोखरी जस्तो ठाउँ, भैरवकुण्ड जस्तो ठाउँहरू छन्। जस्तै अब अहिले धेरै उठेको कुरा नेपेमासा जस्तो ठाउँहरू छन्, गौरतीमाई, लिस्तीमाई, त्रिपुर सुन्दरीमाई, पाल्चोकमा यति धेरै मठ मन्दिरहरू र सिन्धुपाल्चोक काठमाडौँको दोस्रो धेरैभन्दा धेरै गुम्बा भएको हेलम्बु एरिया धार्मिक रूपमा यति महत्त्व छ। र ऐतिहासिक रूपमा भन्ने हो भने जङ्गबहादुरको पालामा निर्माण गरेको दुगुनागढी, त्यो त्यो सिमानामा पर्दछ, त्यो दुगुनागढी भयो। यस्तै गरी भोताङमा अवस्थित रहेको हवेली जस्ता, भीमटारमा रहेको हवेली जस्ता यी यति महत्त्वपूर्ण ऐतिहासिकहरू कुराहरू छन्। र सांस्कृतिक कुराहरू अब विभिन्न जात जातिहरूको आफ्नो संस्कार, सामाजिक संस्कृतिहरू यति धेरै छ कि त्यसले गर्दा हरेक दृष्टिकोणले सिन्धुपाल्चोक टुरिज्मको लागि चाहिँ धेरै प्रचुर सम्भावना रहेको छ। त्यसैको आधारमा चाहिँ हामीले सिन्धुपाल्चोकमा धेरै सम्भावना भएको कारणले के गर्नुपर्छ भनेर चाहिँ के वर्ष यतादेखि चाहिँ के एक्टिभिटिजहरू गर्दै आएको छ हामीले।
पक्कै पनि तपाईँहरूको यो जुन योजनाहरू तपाईँहरूले गरिरहनुभएका कामहरू हामीले पनि बेला मौकामा देखिरहेको पनि छौँ। यो तपाईँहरूले जुन तरिकाले तपाईँहरूको यो पर्यटनकै स्थिति जुन हिसाबले तपाईँले बताउनु भयो होइन, यो हिसाबमा चाहिँ तपाईँको यो पर्यटकहरूलाई चाहिँ त्यहाँ हाम्रो सिन्धुपाल्चोकको कुन ठाउँ चाहिँ तपाईँले उपयुक्त छ भन्न चाहनुहुन्छ जस्तो घुम्नका लागि र त्यहाँको पूर्वाधारहरू विकासको क्रमलाई हेर्दाखेरि कुन ठाउँ चाहिँ उपयुक्त छ जस्तो लाग्छ तपाईँलाई?
अब सिन्धुपाल्चोक जिल्लामा हामी जति भन्दै गर्छौँ थुप्रै डेस्टिनेसनहरू छ, थुप्रै थुप्रै गन्तव्यहरू छन् त, तर पनि सबै कुराको पर्याप्त त्यहाँ छैन। जस्तै पूर्वाधार कुरा, मुख्य पूर्वाधारकै कुराहरू आउँछ। त्यसले गर्दा समग्र जिल्लामा पूर्वाधारकै हिसाबमा चाहिँ सबभन्दा बढी चाहिँ हेलम्बु नै हो। हेलम्बुमा गाडीको सुविधा छ, खानपानीको सुविधा छ, बाटोघाटो सुविधा छ, होटल बस्ने सुविधाको छ, हरेक दृष्टिकोणले सुविधा छ। र दोस्रोमा चाहिँ भोटेकोशी सुनकोशी एरिया, त्यहाँ काठमाडौँदेखि अब 2 घन्टाको ड्राइभमा पुग्छ। बाटोघाटोको सुविधा छ, समस्या परेन, खानपानको समस्या परेन, होटल व्यवसायको केही समस्या परेन, सबै पूर्वाधारको पर्याप्त भएको चाहिँ त्यो दुईवटा एरिया हो। र अरू चाहिँ अब दोस्रो तेस्रोमा चाहिँ अब पाँच पोखरी भयो। पाँच पोखरीमा क्याम्पिङ गर्नुपर्छ। अब त्यसले गर्दा अलिकति राम्रै खर्च गर्नुपर्छ। अनि भैरवकुण्ड छ र यसै गरी अन्य जुगल हिमाल छ र यता गन्जला पास छ। र यी धेरै गन्तव्यहरूमध्ये अलि बढी सबै कुरा पूर्वाधारको पर्याप्त भएको चाहिँ त्यो दुईवटा हो, हेलम्बु एरिया र भोटेकोशी एरिया।
हजुर, यसरी अब पूर्वाधार पर्याप्त भएको त हामीले थाहा पाइहाल्नुभयो उहाँहरूले पनि होइन, दर्शक श्रोताहरूले नि दुई ठाउँ भनेर। अब यो जुन अब गन्तव्यहरूलाई चाहिँ अब पूर्वाधारको रूपमा विकास गर्नलाई हाम्रो सिन्धु पर्यटन परिषदले चाहिँ के कस्ता अभियानहरू थाल्नु भएको छ? पक्कै पनि अभियानहरू थाल्दै हुनुहुन्छ होला, के कसरी अभियानहरू थाल्दै हुनुहुन्छ यो पूर्वाधार विकासको लागि?
पूर्वाधार विकास सँगसँगै हामीले अब सिन्धुपाल्चोक जिल्लालाई एउटा टुरिज्म हब बनाउनुपर्छ, किनकि सम्भावना छ, महत्त्व छ। जहाँ सम्भावना छ त्यहाँ मात्रै हामीले ट्राई गर्ने हो, बिना सम्भावना ट्राई गर्ने कुरो भने दुःख मात्रै पाउँछ। त्यसले गर्दा सिन्धुपाल्चोकमा सम्भावना भएकै कारणले अहिले हामीले सिन्धुपाल्चोक जिल्लाका मन्त्री, पूर्व मन्त्री, सांसद, पूर्व सांसद, जिल्लाका नेतागण र जिल्लाका विशेष विज्ञहरूसहित हामीले चाहिँ सबैसँग छलफल गरेर समग्र सिन्धुपाल्चोक जिल्लालाई कसरी चाहिँ टुरिज्म हब बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अहिले अभियानको रूपमा अहिले चलाएको छौँ।
सँगसँगै हामीले केही महिना अगाडि मात्रै सुकुटे रिजोर्टमा हामीले चाहिँ सबै सिन्धुपाल्चोक जिल्लाका सबै मन्त्री, सांसद सबैलाई हामी भेला गराएर चाहिँ एउटा निचोड पनि निकालेको थियौँ। सँगै त्यो निचोडसँगै हामीले चाहिँ तत्काल चाहिँ हामीले एउटा जुगल हिमाल चाहिँ एक्सप्लोर गरौँ भन्ने अभियान पनि हामी चलाएका छौँ। र सँगसँगै समग्र जिल्लाभरिमै नेपालको पर्यटन उद्योग फस्टाउनुको लागि सम्बन्धित निकायहरू नेपाल टुरिज्म बोर्ड, नेपाल टुरिज्म बोर्ड भयो, मन्त्रालय भयो र अन्य विभिन्न निकायहरूसँग चाहिँ हामीले विभिन्न क्षेत्रमा विभिन्न चरणमा छलफल गर्दैछौँ। त्यसले गर्दा अब सिन्धुपाल्चोक जिल्ला समग्र जिल्ला सँगसँगै अहिले पछिल्लो चरणमा नेपालमा सङ्घीयता आउने सँगसँगै स्थानीय सरकार बनेको छ। त्यो स्थानीय सरकारमा अहिले हाम्रो सिन्धुपाल्चोक जिल्लामा 9वटा गाउँपालिका र 3टा नगरपालिका, 12वटा स्थानीय सरकार छ। स्थानीय सरकारले अहिले आफ्नै ढङ्गबाट चाहिँ टुरिज्मलाई विकास गर्नेतिर लागेको हामी देखेको छौँ। जस्तै गरी विशेष गरेर चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ हेलम्बु गाउँपालिका, पाँचपोखरी गाउँपालिका, जुगल गाउँपालिका र भोटेकोसी गाउँपालिका, यी 4वटा गाउँपालिकामा चाहिँ विशेष रूपमा चाहिँ बढी टुरिज्मको पोटेन्सियल रहेको छ। त्यसले गर्दा पाँचपोखरी गाउँपालिकामा के एक्टिभिटिजहरू भइरहेको छ, सँगै अब यसपालि पाँचपोखरी म्याराथन, दोस्रो पाँचपोखरी म्याराथन पनि हुँदैछ। यी सबै जिल्लामा हामीले अझै पनि स्टडी गर्दैछौँ। यसरी हामी यसरी नै विभिन्न व्यक्तिहरूसँग, जनप्रतिनिधिहरूसँग सबैसँग सल्लाह गर्दै यो अभियानमा जुटिरहेछौँ।
पक्कै पनि एकदमै खुसीको कुराहरू भयो। यसरी तपाईँहरूले यो जुन सम्भावनाहरू त प्रचुर छ भन्नुभयो हजुरले होइन, यो पर्यटकीय स्थितिमा हाम्रो जुन सिन्धुपाल्चोकमा एकदमै धेरै सम्भावना त छँदैछ। यसमा सम्भावना सँगसँगै चुनौती त पक्कै पनि हुनसक्छ, पक्कै पनि होला पनि। त्यो चुनौतीहरू चाहिँ के कस्तो चुनौतीहरू होला?
चुनौती यो प्रश्न सँगसँगै म एउटा कुरा जोड्न चाहेँ। विशेषतः हाम्रो सिन्धुपाल्चोकमा धेरैले एउटा झरना देख्ने बित्तिकै, पहाड देख्ने बित्तिकै, खोला देख्ने बित्तिकै आहा कति राम्रो सम्भावना भनेर भन्ने गर्छन्। त्यो हिसाबमा पोजिटिभ कुरा हो। तर समग्रमा सिन्धुपाल्चोक जिल्ला स्थानीयवासीले चाहिँ वास्तविक टुरिज्म भन्ने अझै पनि बुझेको छैन। त्यसले गर्दा म थोरै एकदम सरल भाषामा what is tourism म यहाँ भन्न चाहन्छु होइन। त्यसले गर्दा त्यो सँगसँगै त्यो खास त्यो ज्ञानको कमीले गर्दा पनि चुनौती थपिएको हुन्छ यो अभियानमा। त्यसले गर्दा वास्तवमा टुरिज्म भनेको चाहिँ एउटा सरल भाषामा म भन्न चाहन्छु, एउटा विदेशी पर्यटक त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झर्ने बित्तिकै सिन्धुपाल्चोक जानु पऱ्यो भने एउटा गाडी चाहिन्छ होला होइन। उसलाई गाडी चाहियो, गाडी चाहिँदाखेरि त्यो गाडीको उसको व्यापार हुने भयो। एयरपोर्टबाट कोटेश्वर हुँदै, भक्तपुर हुँदै, त बनेपा हुँदै सिन्धुपाल्चोक जाँदै गर्दा उसले त्यो चिया बाटोघाटोमा चिया खाने गर्छौँ। जस्तै लस्सीको लागि प्रख्यात ठाउँ त्यो काभ्रे जिल्लामा पर्छ, त्यो लस्सी खान्छौँ। त्यहाँ लस्सी, अर्ग्यानिक लस्सी खाँदै गर्दा उसले कम्तीमा 400-500 रुपियाँ खर्च गर्छ। जाँदै गर्दा उसले बलेफीमा बस्नु मन लाग्छ, बलेफीमा उसले लोकल माछा खान्छन्। त्यो माछा खाँदै गर्दा त्यहाँ लोकल माछाको त माझीले पनि त्यो उसको पैसा त्यहाँ पुग्ने भयो। त्यो माझी त्यहाँबाट माछा खाँदै गरेपछि जलिबेरी पुग्छ, जलिबेरीमा उसले खाजा खान्छन्, चिउरा खान्छन्, उसले तरकारी खान्छन्, आलु खान्छन्। आलु खाँदै त्यो आलु चाहिँ त्यही उत्पादन हुन्छ। त्यो वरिपरि आसपासमा धुस्कुरदेखि याङदेखि लिएर आसपासमा त आलुको उत्पादन हुन्छ। अन्डा खान्छ उसले, अन्डा पनि त्यो वरिपरिका स्थानीयवासीले त्यो कुखुरा पालन गरेको हुन्छ। सो अगाडि बढ्दै गर्दा उसले ढाँडे पुग्छ, ढाँडेमा उसले बास बस्नुपर्ने हुन्छ। बास बस्दै गर्दा उसलाई होटल चाहियो, होटलमा बस्दै गर्दाखेरि त्यहाँको होटलका सबै कुरा चल्ने भयो र होटलमा चाहिँ रोजगारीका लागि बसेका त्यो आसपासको युवाहरूले चाहिँ रोजगार पाउने भयो। र सँगसँगै अब भोलि उसले चाहिँ भोलि जुगल हिमाल जानु पर्यो, अब उसलाई एउटा त्यहाँबाट भरिया चाहियो, भरियाको लागि 3-4 जना भरिया चाहिन्छ, एउटा व्यक्तिको बराबर 2-3 जना 3 जना भरिया चाहिन्छ। एउटा भरियालाई कम्तीमा अहिले 3-4 हजार दिन्छ, तिनजना व्यक्ति रोजगार पाउने भयो। र सँगै उसले त्यहाँ गाडी पनि युज गर्छ, ऊ भरिया युज गर्छ। र माथि माथि हिमाल पुगेपछि उसलाई गाइड चाहिन्छ, गाइडको लागि पनि उसले अब थुप्रै खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विश्वमा यो मात्र एउटा यस्तो खालको व्यवसाय हो कि, त्यस्तो खालको उद्योग हो कि जो सबै खालका व्यक्तिहरू त्यहाँ एडजस्ट हुन्छ। किसानदेखि लिएर माथिल्लो हाई लेभलका धनी व्यक्तिदेखि लिएर सबै किसिमका चाहिँ व्यवसाय चाहिँ व्यापारीहरू व्यवसायहरू त्यहाँ चाहिँ त्योभित्र इन्भल्भ हुने खालको व्यवसाय भनेको नै यो टुरिज्म मात्रै हो। त्यसले गर्दा टुरिज्म हामीले यसरी बुझ्नुपर्छ। यहाँ के मान्छे के भनिरहेको हुन्छ भने टुरिज्म के काम, टुरिज्म विदेशी आउँछ यसो हेलो हाई भनेर फर्केर जान्छन्, भन्ने खालका यी नेगेटिभ बुझाइहरू छ। वास्तवमा त्यो कमजोरी के हो भने खास वास्तवमै टुरिज्म भन्ने कुरा नबुझेर मात्रै त्यो भएको हो। त्यसले गर्दा यो खालको टुरिज्म समस्यामा परेको छ। र अर्को टुरिज्मको महत्त्व जोड्दै गर्दा टुरिज्मको एउटा म सबै कुरा गर्न भ्याउँदिनँ अहिले होइन, समय पनि छोटो छ। त्यसले गर्दा एउटा पाँचवटा बुँदामा चाहिँ टुरिज्मले गर्दा के के फाइदा हुन्छ भन्ने विषयमा यहाँ म स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा धार्मिक तथा सांस्कृतिक। धार्मिक र सांस्कृतिक रूपमा के फाइदा हुन्छ होइन, के फाइदा हुन्छ भने हामीले अब विदेशीहरू आउँछ होइन, त्यहाँ किन आउँछ विदेशी भन्दा कोही धार्मिक रूपमा के हेर्न आउँछ, अब त्यहाँमा तामाङ नेवार कुनै प्रत्येक जात जातिको संस्कार हेर्न आएको हुन्छ होइन। त्यो संस्कार हेर्नको लागि त्यहाँ विदेशी आउन थालेपछि त्यो संस्कारलाई जोगाउनु पर्छ, त्यसको प्रवर्धन गर्नुपर्छ भन्ने त्यहाँतिर त्यहाँको अभियानमा लाग्छन् स्थानीयवासीहरू। धार्मिक रूपमा हामीले त्यो अभियानमा लाग्छन्। तर धार्मिक सांस्कृतिक रूपमा चाहिँ एकदमै बढी चाहिँ संरक्षण पनि हुन्छ यसले। त विदेशी पर्यटक आउने बित्तिकै आउँछ है, यसले पैसा आउँछ, यो देखायो भने पैसा आउँछ भन्ने कुरा भएपछि मान्छेको एउटा पैसामा त लोभ लाग्छ। त्यसले गर्दाखेरि त्यो गर्दै गर्दा आफ्नो धर्म र संस्कारको चाहिँ प्रवर्धन विकास हुन्छ। अर्को चाहिँ शैक्षिक रूपमा पनि फाइदा हुन्छ, किनकि अब अहिले गाउँघरकी एउटा गाउँपालिका प्रमुख किन होस्, वडा अध्यक्ष किन होस्, कुनै कसैले के भन्दै गर्दा हाम्रो स्वभाव के छ भने त्यसले विश्वास गर्दैन। त्यो गाउँपालिका त्यो होमनाडले भनेको कुरा त हो नि, त्यो निम्बुल्ची शेर्पाले भनेको कुरा त हो नि, त्यो वडा अध्यक्षले भनेको कुरा त हो नि भने सामान्य ढङ्गले लिन्छ। त्यो राम्रो ज्ञानलाई पनि इभन मैले भनेको कुरा, इभन तपाईँले भनेको कुरा पनि गाउँघरमा ए यो तल्लो घरको च्याङ मात्रै रहेछ नि, अहिले के भने जस्तो त्यो सामान्य ढङ्गले लिन्छ। तर विदेशी फरक भाषा, फरक अनुहार, फरक भाषा बोल्ने मान्छेले त्यो कुरा उठान गर्यो भने उसलाई चाहिँ पुरा क्युरियोसिटी बढ्छ, समथिङ दिएर है के गर्नुपर्छ भनेर। त्यो धेरै कुराहरू यताका कुरा, विदेशी कुरा, विदेशमा समाजको कुरा र यताको कुराहरू चाहिँ ओहोर दोहोर हुन्छ, शिक्षाको विकास हुन्छ। र अर्को कुरा छ सामाजिक विकास। सामाजिक विकास पनि त्यस्तै हो, उताको समाजको र यताको समाजको ओहोर दोहोर हुन्छ र हाम्रो समाजमा भएका नकारात्मक कुराहरू छाँट्छन् र अनि राम्रो कुराहरूलाई चाहिँ उताको कुरा लिएर यताको कुरा लिएर चाहिँ समाजमा राम्रो खालको विकास हुन्छ। समाजमा कसरी बोल्नुपर्छ, कसरी बस्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरा र विकासोन्मुख राष्ट्रका, पश्चिमी मुलुक राष्ट्रका मुलुकका व्यक्तिहरूसँग चाहिँ सहकार्य गर्दाखेरि समाजको विकास पनि हुन्छ। र अर्को कुरा हुन्छ वातावरण। वातावरण भनेको टुरिज्ममा नङ्ग्रो मासु जस्तै हो। जहाँ वातावरण राम्रो हुन्छ त्यहाँ विदेशी आउँछ, त्यहाँ टुरिज्मको विकास हुन्छ। त्यसले गर्दा विदेशी भित्र आउनु छ, मैले पैसा कमाउनु छ, पर्यटक भित्र आउनु, त्यसले गर्दा यो ठाउँ चाहिँ सफा राख्नुपर्छ है, गाउँघर सफा गर्नुपर्छ, अब आँगन सफा गर्नुपर्छ भनेर वातावरण दृष्टिकोणमा धेरै राम्रो असर गर्छ। त्यसले गर्दा कि त्यो एकदमै अति आवश्यक यहाँ त्यो जोडिएको हुन्छ। अर्को हुन्छ राजनीतिक कुरा। राजनीतिक फाइदा पनि छ यहाँ। टुरिज्म विकास हो भने राजनीतिक फाइदा किन छ भने अहिले उदाहरणको लागि लिउँ, अहिले चाइना, पाकिस्तान, इन्डिया उनीहरू मित्र भएको छ। त्यो के को कारणले भन्दा अब त्यो हामी मित्रता पनि हुनुपर्छ है, एक आपसमा देशमा सामिप्य पनि हुनुपर्छ, टुरिज्मको लागि त्यो यस्तो हुनुपर्छ, बिजनेसको लागि सामिप्य हुनुपर्छ भन्ने दृष्टिकोणले उनीहरू जोडिएको छ। त्यसले गर्दा हामीले गाउँघरमा अहिले विभिन्न खालको पार्टीसँग आबद्ध छन्, कोही काङ्ग्रेस भन्छन्, कोही एमाले भन्छन्, कोही माओवादी भन्छन्, विभिन्न विभिन्न भन्ने गर्छन्। चुनाव अभियानमा त लडाइँ नै हुन्छन्। सँगसँगै अहिले पनि गाउँघरमा त्यो अवस्था छ। तर यसले एउटा राम्रो पोजिटिभ के गर्छ भने टुरिज्मको विकास गर्नुपर्छ, विदेशीलाई भित्राउनुपर्छ, हाम्रो ठाउँ विकास गर्नुपर्छ भन्दै गर्दा उनीहरूले चाहिँ एउटा पोजिटिभ म्यासेज जान्छ। अनि यसरी लडाइँ गर्दा त्यो प्रितम त्यो फलाना फलाना चिलाना भनेर त त्यहाँ साध्य लागेन। त्यसले गर्दा हामी मिल्नुपर्छ, यो ठाउँ विकास गर्नुपर्छ, यो ठाउँलाई विदेशी भित्राउनुपर्छ, हाम्रो योले रोजगार पाउनुपर्छ भन्ने विषयले गर्दाखेरि राजनीतिक चाहिँ एकदमै एकदमै पोजिटिभमा आउँछ कि। त्यसले गर्दा नेगेटिभले गर्दाखेरि त त्यो धेरै प्रभाव परेको हाम्रो धेरै घटनाहरू छ। अब काङ्ग्रेसले गरेको कुरा राम्रै भने एमाले मन नपराउने, एमाले गरेको माओवादीले मन नपराउने त्यो घटनाहरू छ। त्यसले गर्दा टुरिज्म यदि लागू भयो भने चाहिँ त्यो सबै खालका सबै विचारका सबै फरक फरक धारको मान्छे एक ठाउँमा आउँछ। यो चाहिँ एकदम पोजिटिभ कुरा। टुरिज्म यति यस्तै यस्तै कुराहरू फाइदा गर्छन्। र अब चुनौती कुरा, चुनौती त धेरै छन् होइन। चुनौती नम्बर 1 त अब अघि नै भने सबभन्दा what is tourism भन्ने ज्ञानको कमीले गर्दा चुनौती धेरै छन् होइन। यसमा म यो सर्टकटमा मैले यहाँ टिपेको चुनौती हाम्रो सिन्धुपाल्चोक जिल्लामा पर्यटन विकास नहुनुको लागि मुख्य चुनौतीहरू के के हुन् भनेर मैले टिपेको छ। जस्तै एउटा चुनौती के छ भने क्रियाशील युवा जनशक्तिको अभाव।
एकदम एक्टिभ सक्रिय युवाहरू चाहिँ त्यसको शक्ति, त्यसको मेन पावर चाहिँ हामी भन्ने जनशक्ति एकदमै कमी छ।
पर्यटनलाई अगाडि बढाउनुपर्छ भन्ने युवाहरूको कमी छ।
त्यो एकदम चुनौतीको कुरा हो। त्यो भोलि गर्दै गर्दा त्यो मुख्य कुरा युवाको आवश्यक पर्छ होइन, होटल खोल्नु पर्यो, त्यहाँ भरिया चाहियो, कुक चाहियो, एभ्रिथिङ चाहियो, तर युवाको आवश्यक अहिले एकदमै घटेको छ, सबै विदेश पलायन भएको छ। अर्को चाहिँ गन्तव्यसम्म जाने पदमार्गको चाहिँ अब धेरै पूर्वाधारको आवश्यकताहरू छ, खानपान छैन, बाटोघाटो सुविधा राम्रो छैन, त्यसले गर्दा यो पनि हाम्रो चुनौती छ। र यसै गरी गरिबी, अशिक्षा र जन अवेरनेस, गरिबीले गर्दाखेरि पनि उसले के कुरा गर्न खोजिरहेको हुन्छ, होटल चलाउन खोजिरहेको हुन्छ, उसँग पैसा हुँदैन होइन। शिक्षा अब के बोल्न खोजिरहेको हुन्छ, अब त्यो बोल्न जानेको हुँदैन, त्यो शिक्षाको कमी हो होइन। जस्तै अब जनचेतना, अब सबभन्दा मुख्य कुरो चाहिँ अवेरनेस पनि हो। जस्तै अब अघि भने जस्तो टुरिज्मको ज्ञान नभएर होइन, अब त्यो अरूले गरेको काममा डाहा गर्ने यताउति गर्ने त्यो ज्ञानको कमीले गर्दाखेरि यो अवेरनेसको पनि एकदम ठुलो चुनौती हो। र यसै गरी सिन्धुपाल्चोकमा टुरिज्मको सम्भावना छ, टुरिज्म डेस्टिनेसन छ भन्ने कुरो चाहिँ प्रचार प्रसार पनि एकदम कमी छ। त्यसले मुख्य कुरा, मुख्य भूमिका मिडियाले चाहिँ एक भूमिका खेल्नुपर्छ। समग्र सिन्धुपाल्चोक जिल्लामा थुप्रै मिडियासँग म उठबस गर्ने गरेको छु, तर पनि त्यस्तो खालको सिन्धुपाल्चोक टुरिज्मलाई प्रमोट गर्नुपर्छ, गराउनुपर्छ भन्ने मिडिया अलिक कमी देखेको छु। त्यसकारण म सबैले यहीँबाट अनुरोध गर्न चाहन्छु, मिडिया भनेको एकदम प्रमुख टुरिज्म विकासको लागि चाहिँ एकदम प्रमुख माध्यम बन्न सक्छ। यसले गर्दा ठाउँ ठाउँमा गएर चाहिँ यी राम्रो पोजिटिभ कुराहरू चाहिँ प्रचार गर्नु पर्दछ। र यसै गरी चाहिँ लगानीको अभाव, अब अघि नै भने अब कुनै ठाउँमा होटलको आवश्यक छ, होटल खोल्नु परिरहेको छ, तर लगानी छैन होइन। त्यसले यो पनि एउटा ठुलो चुनौती हो। यसको लागि चाहिँ विभिन्न काम अप्सनहरू थुप्रै छन्, अहिले त्यो पछि आउँछ। र यसै गरी अर्को छ आवश्यक पर्ने वस्तुहरू, यी यस्तै यस्तै चुनौतीहरू अहिले खड्किएको छ।
हजुर, यसरी सिन्धुपाल्चोकको पर्यटनको क्षेत्रमा यसरी एकदम अनवरत रूपमा क्रियाशील रहिरहनु भएको छ होइन। पक्कै पनि यो एकदम खुसीको कुरा हो। हाम्रो सिन्धुपाल्चोकको समग्र आर्थिक स्थिति, सामाजिक स्थितिको रूपमा तपाईँले बताइहाल्नुभयो, राजनीतिक कुराहरूमा फाइदा देखाइहाल्नुभयो, यो हुन्छ भनेर। यो हिसाबमा तपाईँहरूले अहिले यो जुन पर्यटन परिषदमा तपाईँ आफै एउटा लिडिङ गरेर बसिरहनु भएको छ होइन, त्यो हिसाबमा सिन्धु पर्यटन विकासको क्षेत्रमा चाहिँ विगतमा चाहिँ के के गर्दै आउनुभएको थियो र के कस्ता प्रभावहरू परेको छ तपाईँहरूले गर्नुभएको जुन क्रियाकलापहरूबाट चाहिँ?
पहिला हामी यसमा हाम्रो चाहिँ मुख्य सगरमाथा आरोही माया गुरुङजी हुनुहुन्छ, माया गुरुङजी अध्यक्ष हुनुहुन्छ, म महासचिव छु। र यो सिन्धु पर्यटन परिषद गठन गर्नुभन्दा अगाडि हामी सिन्धुपाल्चोक पाँच पर्यटन विकास तथा व्यवस्थापन समिति भन्ने संस्था थियो। त्यो संस्था अन्तर्गत चाहिँ हामीले विभिन्न कार्यक्रम गरेको थियो। र पछिल्लो चरणमा चाहिँ यो पाँच पोखरी एकातिर मात्रै फोकस भयो भन्ने के कुरा उठ्न थालेपछि हामीले विभिन्न विज्ञहरूको सल्लाहमा चाहिँ हामीले यो सिन्धु पर्यटन परिषद भन्ने गठन गरेको हो। र हामीले चाहिँ जस हामी लागि परेको चाहिँ 8-10 वर्ष त भइसक्यो। हामीले सुरुमा चाहिँ पहिला पहिला चाहिँ हामीले विशेष गरी चाहिँ पाँच पोखरीले बढी फोकस गऱ्यौँ। पाँच पोखरीमा चाहिँ हामीले पूर्वाधारदेखि लिएर मेला व्यवस्थापनदेखि लिएर धेरै कार्यमा गऱ्यौँ। त्यसै गरी समग्र जिल्लाभरिको ट्रेकिङ म्यापहरू बनाइयो, लगभग 3-4 वटा डकुमेन्ट्री बनाइयो। विभिन्न चरणमा चाहिँ हामीले मेलामा भाग लियो। भाग लिँदै गर्दा हामीले राष्ट्रिय लेभलमा त दुईवटा पुरस्कार फर्स्ट भएको, सिन्धुपाल्चोक फर्स्ट भएको पुरस्कार पनि हामीले प्राप्त गरियो। सँगसँगै समग्र गहिरो रूपमा चाहिँ त्यति प्रभाव त परेको छैन, फेरि पनि सिन्धुपाल्चोक जिल्लामा टुरिज्मको सम्भाव्यता छ भन्ने विषयमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ यही संस्था मार्फत चाहिँ हामीले प्रचार गर्न सफल भएका छौँ। त्यसले गर्दा त्यसको मुख्य उदाहरण चाहिँ पाँच पोखरी चाहिँ अहिले धेरै राम्रो भएको छ, बाटोघाटो राम्रो छ। तपाईँ पनि गइसक्नु भएको छ त्यहाँ, बाटोघाटोको राम्रो सुविधा छ, खानपान सुविधा छ। हाम्रो त्यहाँ ठुलै चाहिँ लगाव थियो, त्यहाँको स्थानीयवासी, त्यहाँका सबै धेरै मान्छे लागि परेका थिए। र हामीले गत वर्ष मात्रै हामीले सिन्धुपाल्चोकमै र नेपालमै सबैभन्दा उचाइकोबाट पाँच पोखरी म्याराथन गरेको थियो र यति सफल भयो। त्यो पाँच पोखरी म्याराथन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ धेरै व्यापकता पनि पाइयो र यसैको निरन्तरताको लागि यसपालि पनि गाउँपालिकाकै आयोजनामा त्यो कार्यक्रम हुँदैछ। हामीले यस्तै यस्तै कार्यक्रमहरू ट्रेकिङ म्यापदेखि लिएर ट्रेनिङ, अब हामीले सिन्धुपाल्चोक जिल्लामा 65 जनालाई चाहिँ ट्रेकिङ गाइड ट्रेनिङ पनि दियौँ। हामीले यसै गरी भोटेकोशी खोलामा चाहिँ हामीले राफ्टिङ गाइडहरू दियो, ट्रेनिङ तालिमहरू गरियो। त्यो राफ्टिङ ट्रेनिङमा लिने भाइ बहिनीहरू चाहिँ अहिले अन्तर्राष्ट्रिय इन्टरनेसनल गाइडहरू भइसकेको छ होइन।
धेरै राम्रो ट्रेकिङ गाइडहरू चाहिँ उत्पादन भइसकेको छ। यो यस यस कामहरू चाहिँ गरिरहेको छ, गरेको थिएँ। हजुर,
पक्कै पनि अब हामी अर्को चरणमा जाउँ होला। पक्कै पनि अहिले एकदमै हट न्युजको रूपमा छ हाम्रो सिन्धु पर्यटन क्षेत्रको हिसाबमा हेर्दाखेरि हामीले धेरै चर्चामा पनि आइरहेको छ जुगल हिमाल। अघि हामीले फर्स्टमा पनि उठाएको थियो, तपाईँहरूको तात्तातो जुन योजनाहरूमा चाहिँ जुगल हिमाल पनि पर्छ भन्नुभयो होइन। हामी विशेष त हामी अहिले यति बेला सिन्धु पर्यटनलाई चाहिँ अलिकति उकास छ कि अथवा अलि अझै इन्टरनेसनल रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ अझै अगाडि बढ्ने चाहिँ हामीले जुगल हिमाललाई नै देखिरहेछौँ भनौँ। सबैजनाले सबै जनताहरूको सबै भनौँ न सबै सम्पूर्ण नेपालीहरूदेखि लिएर विदेशीहरूको एउटा रोजाइमा पर्छ कि भन्ने हामीले एउटा अनुमान गरिरहेको छ। हामी त्यतातिर जाउँ होला, जुगल हिमालतिर जान्छौँ यति बेला। तपाईँ आफै पनि जुगल गाउँपालिकाकै हुनुहुन्छ, त्यहीँको स्थानीय पनि हुनुहुन्छ, एक हिसाबले त्यो पनि एउटा तपाईँलाई धेरै जानकारी हुनसक्छ। यो जुगल हिमाल चाहिँ एउटा तपाईँको भर्जिन हिमाल भनिरहेको छ। यसमा चाहिँ तपाईँले जुन उ गर्नुभएको छ, तपाईँले एउटा अनुभव गर्नुभएको कुरा, तपाईँले सोच्नुभएको विचारहरू चाहिँ के कस्तो लाग्छ, त्यहाँ चाहिँ कसरी जान सकिने, अनि तपाईँहरूले केही योजनाहरू बनाउनु भयो कि योभन्दा अगाडि तपाईँहरूले केही कार्यक्रमहरू गर्नुभएको छ कि छैन, यो अलिकति प्रकाश पारिदिनुहोस् न।
यो हामीले जुगल हिमाल अब हाम्रो पछाडि यहाँ पनि रुममा देखिरहेको छ होइन। अब नेपालका विभिन्न कुना काप्चामा जुगल हिमालको नाममा विभिन्न सङ्घ संस्था, विभिन्न व्यवसायहरू चाहिँ हामीले सञ्चालन गरेको देख्छौँ होइन। सँगसँगै हामीले नेपालको राजधानी काठमाडौँबाट चाहिँ नजिकबाट चाहिँ देख्न सकिन्छ र यसै गरी धुलिखेल, अब यसै गरी नगरकोट, चिसोपानीबाट त एकदमै नजिकबाट देख्न सकिन्छ त्यो जुगल हिमाल। जुगल हिमाल श्रृङ्खला भन्नुपर्छ हामीले। जुगल हिम श्रृङ्खलामा चाहिँ लगभग 7-8 वटा पिकहरू छ। त्यो पिकहरूको जुगल हिम श्रृङ्खलाको मध्येको पिकमा हामीले जुगल नाम गरेको पिक चाहिँ अब यो आउने असोजमा चाहिँ हामीले एक्सप्लोर गर्दैछौँ। यो त्यसकारण त्यसले गर्दा भर्जिन त्यो भनेको तपाईँले भन्नुभयो होला, भर्जिन भनेको चाहिँ अहिलेसम्म कसैले नचढेको भर्जिन हो। त्यसले गर्दा हामीले यो हिमाल चढ्दैछौँ, चढाउँदैछौँ। यसको लागि चाहिँ हामीले विभिन्न चरणको कार्यक्रमहरूमध्ये फर्स्ट चरण कार्यक्रम भइसकेको छ। हामी आफै अस्ति माया गुरुङजी र म हामी आफ्नैको सहकार नेतृत्वमा हामीले चाहिँ अस्ति पहिलो चरणको अध्ययन गरेर आइसकेको छ। जुगल हिमालको बेस क्याम्पसम्म, आधार क्षेत्रसम्म हामीले चाहिँ गएर चाहिँ हामी अध्ययन गरिसक्यौँ। अध्ययन गरेर पनि त्यो प्रतिवेदन तयार गरेर पनि हामीले नेपाल टुरिज्म बोर्ड लगायत सम्पूर्ण सम्बन्धित निकायमा पेस गरिसकेर हामीले पत्रकार सम्मेलन गरिसकेका छौँ। त्यसले गर्दा त्यो जुगल हिमाल यो आउने असोज 12 गते अक्टोबर 2 तारिक अन्तर्राष्ट्रिय अहिंसा दिवसको दिनमा हामी त्यो हिमाल, जुगल हिमालको हिमाल त्यो माथि समिट गर्दैछौँ। यो समिट किन गर्दैछ भने यसको फाइदा के छ भने म छोटकारी भन्न चाहन्छु। अब अहिले अघि नै सुरुमा मैले उठान गरेँ, नेपालमा गएर हिमाल चढ्ने रहर छ। हामी विदेशमा जाँदाखेरि तिमीले कुन हिमाल चढ्ने सोध्छ, हिमालै हिमालको देश भनेर हामीले खुब ठुलो भाषण गर्छौँ, तर हामीले हिमाल देखिरहेको हुन्न, हिउँ छुइरहेको हुन्न। त्यसले गर्दा विदेशी इभन नेपाली पनि म हिमालको नागरिक भएर पनि हिमाल छुने रहर भएर पनि छुन सकिरहेको छैन भन्ने कुराहरू नेपालमा धेरै त्यस्तो अहिले हिमाल पारकीहरू थुप्रै छन्। त्यसले गर्दा सबैभन्दा छोटो थोरै खर्चमा बढीमा 12 दिनदेखि 15 दिनसम्ममा चाहिँ हिमालको टुप्पोमा चढेर चाहिँ काठमाडौँ फर्किन सक्ने it's one of the best option भनेको त्यो जुगल हिमाललाई देखियो। त्यसले गर्दा त्यो जुगल हिमाललाई हामीले प्रमोट गर्नको लागि लागि परेको छ। यसको लागि चाहिँ अघि नै मैले उठान गरेँ, जिल्लाका सबै तह र तबकाका व्यक्तिहरू हामीसँग लागिरहेछौँ। त्यसको लागि चाहिँ हामी त्यो तयारीमा छौँ। त्यसले गर्दा काठमाडौँबाट जब 10-12 दिनमा चाहिँ काठमाडौँ गएर माथि हिमाल चढेर काठमाडौँ फर्किन सक्छ भने मेरो विचारमा मलाई जहाँसम्म लाग्छ त्यहाँ त्यो जुगल गाउँपालिकाभरिमा त सिन्धुपाल्चोक जिल्लाभरि नै यसको ठुलो प्रभाव पर्छ। त्यहाँ जुगल गाउँपालिका आसपासमा त त्यहाँ हजारौँ मान्छे भित्रिन्छ। त्यहाँ बस्ने ठाउँ कतिसम्म चाहिँ हामीले बस्ने ठाउँ उपलब्ध गर्न सक्छ, कतिसम्म खुवाउन सक्छ भन्ने कुरा मात्रै ठुलो कुरा हो। त्यसले गर्दा जुगल हिमालसम्मको लागि अहिले बाटोघाटो पनि राम्रो बन्दैछ। अब केही वर्ष 2-3 वर्षभित्रमा त्यसको अन्तिम गाउँ दिप्पु भन्छ, तेम्बाथाङ दिप्पु, त्यहाँसम्म चाहिँ गाडी पुग्ने धेरै चान्सेस भएको छ। त्यसले गाडी पुग्यो भने त्यहाँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटक त ह्वात्तै बढ्छ नै। र फेरि पनि हामी हिँडेर पनि त्यो ठाउँमा थोरै समय पुग्न सकिन्छ। त्यसले गर्दा अहिले पछिल्लो चरणमा गाउँपालिकामा धेरै कुराहरू चाहिँ अहिले केबल कारको कुरा पनि उठिरहेछ, त्यो एकदम दूरगामी प्लान हो, त्यो राम्रो पक्ष हो, त्यसले गर्दा पनि ठुलो प्रभाव पर्छ। त्यसले गर्दा सिन्धुपाल्चोक जिल्लालाई मात्र होइन, जुगल गाउँपालिका मात्र होइन, नेपालको टुरिज्म इन्डस्ट्रीमा यो चाहिँ वान अफ the best चाहिँ ट्रेकिङ डेस्टिनेसन त्यो हुने 100% पक्का हो। यो चाहिँ म घमण्डी साथ नै भन्न चाहन्छु। त्यसले गर्दा त्यो अभियानमा जुटिरहेको छौँ। यसको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ र विशेष गरेर मिडिया साथीलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, यसलाई व्यापक रूपमा प्रचार गर्नु पर्यो कि विशेष गरेर टुरिज्म भनेको के हो र गाउँघरका ती स्थानीयवासीले पनि हामीले अवेरनेसको कुराहरू पनि उठाउनु पर्यो भन्ने चाहिँ मेरो अनुरोध पनि छ यहाँहरूलाई।
जस्तो यो जुगल हिमालको कुराहरू तपाईँले यसरी उठाइरहेको क्रममा जस्तो पक्कै पनि धेरै अगाडिदेखि उठाउनु भएको जस्तो लाग्छ, यो के कतिको सङ्घर्ष गर्नुभयो? अहिले त यो अब पक्कै पनि करिब करिब छेउमै आइपुगिसकेको छ, यो एकदम खुसी मान्नुपर्छ हामीले। यो यसको लागि यो प्रक्रियासम्म ल्याउनको लागि तपाईँहरूको सङ्गठनिक हिसाबले, व्यक्तिगत हिसाबले कति सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष भन्नाले हामीले धेरै उठबसहरू गरियो, धेरै भेटघाट गरियो। विशेष गरी चाहिँ हामीले राजनीतिक दलको नेताज्यूहरू र मन्त्रीज्यूहरू, अहिले जिल्लाका प्रदेशमा केन्द्र पनि मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीले धेरै चरणमा भेटघाट गरियो। त्यो चरणमा चाहिँ हामीले धेरै कुराहरू, प्रतिक्रियाहरू, त्यो विभिन्न कुराहरू सुन्नमा आयो, सुन्यो, धेरै गफ पनि गर्यो। अनि धेरै कुराहरू छ, धेरै कुराहरू यो प्रतिक्रियाहरू कोटाउनुभन्दा पनि पोजिटिभतिर जानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
गर्नुभएको छ।
एकदम एकदम
त्यही मतलब अब एउटा के भन्छ, दुःखको मेहनतको फल अब करिब करिब मिठो हुन्छ भन्ने लाग्छ होइन?
हजुर, एकदम एकदम। अब स्थानीय गाउँपालिकादेखि लिएर जिल्ला तहदेखि लिएर प्रदेश र केन्द्रीय सांसद सरकारमा सम्म यो कुरा उठान भइसकेको छ। यो नै हाम्रो ठुलो उपलब्धि हो
पक्कै पनि तपाईँले यो जुगल हिमालकै सेरोफेरोमा अलिकति थोरै जोड्न चाहेँ मैले। त्यहाँ चाहिँ हाम्रो बाह्य पर्यटकहरू त अब लगभग चढ्छु भनेर आउनुहुन्छ होला, अथवा चढ्न नसक्नेहरू त कहीँ अब कहीँसम्म जानुहुन्छ होला, अब बेस क्याम्पसम्म अथवा त्योभन्दा कतै अरू डेस्टिनेसनहरू छ होला। अनि जुन हाम्रो आन्तरिक पर्यटकहरू हुनुहुन्छ, हाम्रो दर्शक श्रोताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जुगल हिमालको बारेमा कौतूहलता हुन नै सक्छ। उहाँहरूलाई चाहिँ तपाईँले कुन कुन ठाउँ चाहिँ तपाईँहरूको रोजाइमा पर्न सक्छ भन्नुहुन्छ त्यो जुन एउटा उसमा यो जुगल हिमालकै एउटा पदयात्राको क्रममा अथवा त्यसैको चाहिँ सेरोफेरोमा चाहिँ तपाईँले थोरै बताइदिनुहोस् न उहाँहरूलाई।
एकदमै। अब मैले अघि नै भनिहालेँ, धेरै मान्छे नेपालीमा पनि हिमाल चढ्ने रहर छ, हिउँ छुने रहर छ, तर अब कहाँ गएर छुने, कहाँ गएर चढ्ने भन्ने चाहिँ ठुलो समस्यामा रहेको छ। त्यसले गर्दा जुगल हिमाल चाहिँ अझ विदेशीले भन्दा हाम्रो आन्तरिक पर्यटकलाई, नेपालीको लागि चाहिँ एकदमै मुख्य डेस्टिनेसन हुनसक्छ। किनकि त्यहाँ बेस क्याम्पसम्म हिमाल नचढे पनि बेस क्याम्पसम्म जाँदा धेरै चाहिँ धेरै धेरै धेरैभन्दा धेरै हामीले प्राकृतिक इन्जोयहरू गर्न सकिन्छ। र मुख्य गरी धेरै मान्छे उठान चाहिँ गर्दै आएको छ त्यहाँ, जसले त्यहाँ घुमेको छ, म आफैले पुगेको छु। र जसले पनि के भनिन्छ भने संसारमा सबैभन्दा सुन्दर ठाउँ, संसारको सबभन्दा स्वर्ग भनेको नै यो जुगल हिमालको आसपास नेपेमासाल भन्ने ठाउँ छ, त्यो नै सबभन्दा ठुलो सबभन्दा राम्रो ठाउँ भनेर धेरै कुराहरू उठान गर्छ। र म आफै खुद त्यहाँ पुगेर आउँदाखेरि पनि वास्तवमा मलाई त्यो नै फिल भयो। संसारमा जति म युरोपदेखि कि विभिन्न ठाउँ, देश नेपालमा रहेका विभिन्न ठाउँहरूमा मैले यात्रा गरेँ, तर आफ्नै जिल्ला जुगल गाउँपालिकाको जुगल हिमालको बेसमा नेपेमासाल भन्ने ठाउँ चाहिँ धार्मिक महत्त्व रहेको ठाउँ हो। त्यो ठाउँ चाहिँ यति राम्रो सुन्दर ठाउँ छ कि त्यो अहिले त्यो बखान गरेर साथ दिने छैन। त्यो चाहिँ एउटा सामान्य रूपमा भन्नुपर्दा ने भनेको चाहिँ भगवान् बस्ने ठाउँ, पेमा भनेको चाहिँ हामीले धुप बाल्ने जुन पेमा हुन्छ कचौरा जस्तो, त्यो पेमा खास धुपौरो, अर्को चाहिँ छाल, खास साल होइन छाल हो, छाल भन्छ चाहिँ छालसी गरेको, हाम्रो टिबेटियन र तामाङ भाषामा छालसी भनेको चाहिँ रङ लगाएको, नेपेमा छाल भनेको चाहिँ त्यो एउटा नेमा एउटा पेमामा वरिपरि चाहिँ रातो सेतो रङले चाहिँ छालसी गरेको रङ्गाएको त्यो ठाउँ भगवान् बस्ने ठाउँ भनेर चाहिँ त्यसको व्याख्या गरेको छ होइन। टिबेटन विभिन्न छोयाहरूमा पढ्न पाइन्छ। बुद्धिस्टमा त के भनेको छ भने बुद्धिस्ट धर्मावलम्बीहरूले जान्नुपर्ने ठाउँ चाहिँ नेपेमासाल भनिन्छ। त्यसले गर्दा आन्तरिक पर्यटकको लागि यो यति महत्त्वपूर्ण ठाउँ छ, त्यो हामीले एकदम मजाले 3-4 दिन छुट्टी लिएर जान सकिन्छ। सँगसँगै त्योभन्दा तल्लो तहहरूमा विभिन्न ठाउँहरू जस्तै अब जुगल गाउँपालिकाभित्रकै एउटा यो अहिले दोमङ पोखरी, हाम्रो भाषामा गेगाङ भन्छ, तामाङ भाषामा गे भनेको चाहिँ पोखरी हो, गाङ भनेको डाँडा, डाँडाको पोखरी यो अति सुन्दर ठाउँ छ। यी गेगाङमा अहिले हामीले यो भदौ पूर्णिमा के कार्यक्रम गर्ने तय पनि गर्दैछौँ। यसको लागि पर्सि हाम्रो सामान्य भेटघाट छ। सँगसँगै तल्लो तहका अब पाँच पोखरीको रैथाने पोखरीदेखि लिएर तातपानी एरियाको तल्लो तहको धेरै राम्रो ठाउँहरू चाहिँ धेरै धेरै आन्तरिक पर्यटकको लागि सिन्धुपाल्चोकमा त्यो प्रशस्तै छ।
भनेपछि जस्तो यसरी आन्तरिक पर्यटकहरू जाने क्रममा कति कति किलोमिटर, मतलब काठमाडौँबाट चाहिँ कति दिनको उसले योजना अथवा एउटा प्लानिङ गरेर जान सक्यो भने कति जतिको खर्च भनौँ न, एउटा हुन्छ नि व्यक्तिगत रूपमा यति जति खर्च तपाईँहरूले त पक्कै इस्टिमेट गर्नुभएको होला, त्यति जति इस्टिमेट गर्नुभयो भने चाहिँ तपाईँहरूले मस्तसँग जुगल हिमालको सेरोफेरो मजाले आनन्द लिन सक्नुहुन्छ भन्न चाहनुहुन्छ। कति कति किलोमिटरमा कुन कुन ठाउँहरू अलिकति सर्टकटमा बताइदिनुहोस् न।
मुख्य अब खर्चकै कुरा हुन्छ होइन। अब यसमा खर्च अब त्यो ग्रुपिङमा हुन्छ, अब कतिजना जाने, अब त्यो ग्रुप साइजमा हुन्छ। ठुलो साइजमा गयो भने त थोरै खर्च हुन्छ, अब अलिक थोरै साइजमा कम साइजमा जाने भने त धेरै खर्च हुन्छ। त्यसले गर्दा समग्रमा हामी 5, 6, 7 जनाको ग्रुपमा चाहिँ हामीले गऱ्यो भने सम्भवतः बेस क्याम्पसम्म जानको लागि हिमाल चढ्नु त अब खर्च धेरै नै हुन्छ, गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ, अब त्यहाँ धेरै अब पोटरदेखि लिएर धेरै कुरो इक्विपमेन्ट्सहरू लानुपर्छ, खर्च महँगो नै हुन्छ। कम्तीमा त्यसको लागि के भने 8-10 लाख त खर्च आउँछ हिमाल चढ्नको लागि चाहिँ। तर बेस क्याम्पसम्म जानको लागि चाहिँ यति 10 जनाभन्दा माथि ग्रुपिङमा गयो भने 10,000ले मजाले मस्तीले घुमेर आउन सक्नुहुन्छ। त्यो त 10 देखि 10 दिनसम्म। अब त्यो आफू भर पर्छ, सुई सुई जाने, जुगल बेस क्याम्पसम्म पुग्ने, आउँछु भन्यो भने त 5 दिनमा भ्याउनु भयो मजाले। काठमाडौँमा गाडी चढ्ने, अब दोलालघाटसम्म, दोलालघाटदेखि उता बलिफीसम्म चाहिँ हाइवे हो, त्यसबाट भित्र छिरेपछि जलबिरेसम्म त्यहाँबाट 9 किलोमिटर हो, त्यहाँ एकदमै राम्रो बाटो छ। त्यहाँबाट ढाँडै ढाँडै हुँदै कात्तिकी अब म हिउँदोमा त माथि गुम्बासम्मै गाडी जान्छ, क्याङसिङसम्म गाडी जान्छ। त क्याङसिङबाट त अब त्यहाँबाट त मजाले हिँड्यो भने एकै दिनमा पनि पेमासाल पुगिन्छ। तर अलि सामान्य मान्छे 2 दिन लाग्छ। त्यसले गर्दा अहिले हिउँदो बर्सातमा चाहिँ गाह्रो छ, ढाँडेदेखि नै हिँड्नुपर्ने हुन्छ। त्यसले हिउँदो महिनामा चाहिँ अब अहिले पनि अब जानुभयो भनेदेखि त एकदमै थोरै समय 5 दिनभित्रमा हामी मजाले भ्रमण गरेर 10,000 खर्च गऱ्यो भने पर्याप्त खर्च गरेर हामी आइपुग्न सक्छ।
मजाले जुगल हिमाल घुम्न सकिन्छ,
अहिले जुगल हिमाल मजाले सेल्फी हान्न सकिन्छ त्यहाँ गएर।
हिमालको सेरोफेरो पक्कै पनि होइन। दर्शक श्रोताहरू, हामी अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। हामी पक्कै पनि पर्यटनको क्षेत्रलाई हामीले उजागर गर्ने हिसाबले हामीले यसरी पर्यटनसँगै सम्बन्धित व्यक्तित्वहरूलाई हामीले निम्ताउँदै उहाँहरूसँग विभिन्न जानकारीहरू लिने क्रममा हामी छौँ। यसै क्रममा हामी अन्तिम अन्तिम चरणमा हामी आइपुगिसकेका छौँ। तपाईँहरूले जुगल हिमालको बारेमा, सिन्धुपाल्चोकको समग्र पर्यटकीय क्षेत्रको बारेमा पक्कै पनि धेरै कुराहरू तपाईँहरूले समग्रमा बुझिसक्नु भएको छ होला भन्ने हामी आशा गर्दछौँ। र हामी यति बेला हाम्रो आज सिन्धुपाल्चोक पर्यटन परिषदका महासचिवजी हुनुहुन्छ, मिलन तामाङजी हुनुहुन्छ। उहाँसँग हामी अन्तिम अन्तिम प्रश्नतिर जान्छौँ। हाम्रो पर्यटन परिषदको भावी योजना अब के के रहेको छ छोटकरीमा?
भावी योजना चाहिँ हाम्रो समग्र जिल्लाको लागि हामीले योभन्दा 5-6 वर्ष अगाडि नै हामीले मास्टर प्लान बनाएको थियौँ। सिन्धुपाल्चोक टुरिज्मको विकास गर्नको लागि 10 वर्ष गुरु योजना बनाएको थियौँ। त्यो अहिले प्यासिभ भएको छ। त्यसले गर्दा त्यसले उठान गरेर चाहिँ समग्र जिल्लाको उता लिसाङ्गु पाखरदेखि लिएर हेलम्बु गाउँपालिकासम्मकै सबै गाउँपालिकामा का लागि हामीले मास्टर प्लान बनाएको थियौँ। त्यसलाई चाहिँ अब अहिले प्यासिभ भएको अवस्था छ। त्यसलाई हामीले उठान गरेर फेरि चाहिँ रि गर्ने भन्ने प्लानमा छ। र अहिले तत्कालको योजनाहरू चाहिँ अब विशेष गरेर पाँच पोखरी, भैरकुण्ड, जुगल हिमाललाई र हेलाम्बोलाई बढीभन्दा बढी चर्चामा ल्याउने। र दोस्रो कुरा चाहिँ एउटा अझ छुट्याएको कुरा चाहिँ एउटा हामी उठान गर्नुपर्ने कुरा चाहिँ हामी सिन्धुपाल्चोक जिल्लाको साँच्चीकै टुरिज्मको विकास गर्ने हो भने एउटा कुरा चाहिँ गन्जला पास भन्ने ठाउँ छ। त्यो गन्जला पास भनेको चाहिँ रसुवा जिल्ला र सिन्धुपाल्चोक जिल्लाको दोभानमा पर्छ। त्यो चाहिँ पास त्यो क्रस गर्नुपर्छ। त्यो चाहिँ लाङटाङमा लगभग वर्षमा 12-13 हजार मान्छे त्यहाँ भ्रमण गर्न जान्छन्। तर त्यो मान्छे यता बाटो नभएको कारणले उतै सेम बाटो फर्केर फेरि रसुवा हुँदै उनीहरू फर्केर काठमाडौँ फर्किने गर्छ। त्यसले गर्दा हेलाम्बु गाउँपालिकामा पर्ने गन्जला पास चाहिँ यदि खोल्न सकियो भने 12,000 विदेशी पर्यटकहरूमध्येमा त्यसको चाहिँ 10,000 मात्रै छिरे पनि सिन्धुपाल्चोकमा व्यापक पर्यटन विकास हुन्छ। त्यसले गर्दा अब हामीले जुगल हिमाल आरोहण यो असोजमा रहेको छ, त्यो आरोहण समापनपछि हामी गन्जला पास खोल्ने र सँगै अर्को तिलमान पास, नेपालको सबैभन्दा कठिनाइ रहेको तिलमान पास त्यो खोल्ने अभियानमा छ र तातपानी क्षेत्र नाका खोल्ने अभियानमा र सँगसँगै तल्लो स्तरका ग्रामीण इलाकामा होमस्टेहरू सञ्चालन गर्ने भन्ने अभियानमा त्यस्तो चाहिँ अभियानमा लागेको छौँ। र तत्कालीन चाहिँ हाम्रो मुख्य भूमिका चाहिँ फोकस चाहिँ जुगल हिमाल आरोहण नै हो।
जुगलकै कुरामा जोडिन चाहनुहुन्छ होइन? म अन्तिम प्रश्न सोध्छु, मैले अलिकति अघि थोरै छुटाए जस्तो लाग्यो। अब यो तपाईँहरूको यो जुन योजनाहरू छ, तपाईँहरूको यो जुन यसरी क्रियाकलापहरू गर्दै हुनुहुन्छ, यसमा स्थानीय सरकारको भूमिका के रहन्छ छोटकरीमा, अनि त्यहाँको स्थानीय जनताहरूको, सङ्घ संस्थाहरूको, त्यसै गरी राज्यको चाहिँ के ऊ रहन्छ, त्यो उनीहरूको भूमिका के रहन्छ?
यसमा त मुख्य भूमिका त उहाँहरूकै हुन्छ खास। सम्बन्धित निकाय नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय र स्थानीय सरकार, अहिले गाउँपालिका बनिरहेछ, नगरपालिका छ, उहाँहरूकै बढी भूमिका हुन्छ। सँगसँगै त्यहाँको राजनीतिक दलका मुख्य भूमिका हुन्छ। उहाँहरूको भूमिका बिना त यो सम्भव छैन, किनकि सबैभन्दा मुख्य जति ठुलो गफ गरे पनि लास्टमा ढेबाको टाँगाको कुरा आउँछ होइन, पैसाको कुरा आउँछ। पैसा स्थानीय सरकारमा छ। स्थानीय सरकारले यदि चाहेन भने यो सम्भव अलिक कम हुन्छ, दुःख मात्रै बढी हुन्छ। तर अहिलेको सम्मको मेरो बुझाइमा जिल्लाका सबै नेतागण, मन्त्री, सबै सांसद, पूर्व सांसददेखि सबैजना चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ। गाउँपालिका प्रमुखहरू पनि पोजिटिभ हुनुहुन्छ। मलाई विश्वास छ उहाँहरूले सफल। अब यो एकदमै हाम्रो सिन्धुपाल्चोक जिल्ला केही वर्षभित्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ टुरिज्म हबको रूपमा चिनिन्छ, यो पक्का हो, ग्यारेन्टी।
ग्यारेन्टी। पक्कै पनि। अब अन्तिम कुरा म तपाईँलाई थोरै सोधिहालेँ है। अब यो चाहिँ के हो भन्दाखेरि अहिले तपाईँले जति बोलिरहनु भयो, जति हामीले जानकारी लिन चाहे, केही कुराहरू तपाईँको दर्शकलाई, हाम्रो गोल्छे सञ्चार एचडी हेरिरहनु भएका दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ टुरिज्मकै बारेमा थोरै छोटकरीमा?
छोटकारीमा मैले भन्न चाहे, सिन्धुपाल्चोक जिल्लाबाट अहिले प्रतिदिन 9 जना युवाहरू विदेश पलायन भइरहेको छ। यसको विदेश जानु कारण त व्यवसाय नभएर नै हो। त्यसो व्यवसाय हामीले सिन्धुपाल्चोकवासीले सिन्धुपाल्चोकभित्र धेरै चान्सेस सम्भावनाहरू छ। त्यसले गर्दा त्यो मुख्य आधार भनेको टुरिज्म हो। टुरिज्म भनेको चाहिँ समग्रमा भन्ने हो भने एकदम बिना लगानीमा, लगानी गरी थोरै लगानीमा त व्यवसाय गर्न सकिन्छ। त्यसले गर्दा युवाहरूलाई विशेष अनुरोध, स्थानीय जिल्लावासीले विशेष अनुरोध गर्न चाहन्छु। यो गोल्छे सञ्चार माध्यमबाट चाहिँ म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी अब यहाँसम्म मलाई यो एउटा इन्टरभ्यू दिने एउटा मौका दिलाउनु भयो, यसको लागि चाहिँ विशेष गरी गोल्छे सञ्चार टिमलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुरले पनि एकदम समयको बावजुद यति धेरै टाइम दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you very much.
पक्कै पनि दर्शक श्रोताबिनहरू, मेरो एकदमै प्यारा दर्शक श्रोताबिनहरू, हामीले टुरिज्म क्षेत्रलाई अगाडि बढायो भने पक्कै पनि हाम्रा सम्पूर्ण जति युवाहरू हुनुहुन्छ, जति जनताहरू हामी छौँ, सबैजनाले पक्कै पनि एउटा रोजगारीको हिसाबले हामी अगाडि बढ्छौँ भन्ने मलाई पनि एकदमै विश्वास लाग्छ। हामीले आज टुरिज्मको कुरालाई यति धेरै उ गरेर अलिकति उठाउन खोजेका छौँ। पक्कै पनि यसमा कमी कमजोरीहरू धेरै भयो होलान्, कति कुराहरू तपाईँहरूलाई लागेको कुराहरू हामीले सोध्न अथवा जानकारी लिन सकेन होला। पक्कै पनि यस्तो कुराहरू छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानल गोल्छे सञ्चार एचडी हाम्रो युट्युब च्यानल रहेको छ। संसारका सम्पूर्ण कुनाहरूमा तपाईँले www.golchesanchar.com लाई सर्र टाइप गर्नुभयो र ठर्र हेर्न सक्नुहुनेछ। पक्कै पनि हामी विश्वस्त छु तपाईँहरूले हेर्नुहुनेछ, यो कुरालाई संसार सामु पुर्याउनु हुनेछ भन्ने पनि हामीलाई लागिरहेको छ। हाम्रो कमी कमजोरीहरूलाई तपाईँले कमेन्ट गर्नुहोला, कमेन्ट बक्स एकदम तपाईँहरूको लागि खुल्ला छ भन्न चाहन्छु हामी। र हामीले आज कुरा गरिरहेको थियौँ सिन्धु पर्यटन परिषदका हाम्रा महासचिवज्यू मिलन तामाङज्यूसँगको कुराकानी तपाईँहरूसम्म पेस गरिहाले। पक्कै पनि हामीलाई एकदम गर्व लागेको छ सिन्धु विकासको क्रममा पर्यटनले पुर्याएको र पुर्याउने सक्ने कुराहरू तपाईँहरू सामु प्रस्तुत गर्न पाएकोमा एकदम खुसी लागेको छ। तपाईँहरू यति बेलासम्म हामीलाई साथ दिनुभयो, एकदमै खुसी लागेको छ भन्दै म प्रितम तामाङ र हाम्रो प्राविधिक मित्र हुनुहुन्छ अनिल स्याङबोज्यू, हामी बिदा हुन चाहन्छौँ। लस्सो फ्याफुल्ला।